स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले ट्रिग्नोमेट्री टपिक सुरु गरेका थियौँ र ट्रिग्नोमेट्रीमा हामीहरूले केही इम्पोर्टेन्ट क्वेसन्सहरू, तपाईँहरूले बेसिक कुराहरू जान्नुपर्ने टाइपको क्वेसन्सहरू चाहिँ सबै क्वेसन्सहरू सल्भ गऱ्यौँ र सबै क्वेसन्सहरूलाई डिस्कस गऱ्यौँ। सो आज भने हामी प्रुभ the following टाइप्सको क्वेसन्सहरू गर्नेछौँ। जस्तै हामीहरूलाई यहाँ प्रुभ the following भनेर भनेको छ र हामीहरूलाई यहाँ दिएको छ tan 90 degree minus theta plus cot 90 degree minus theta is equals to cosec theta into sec theta भनेर भनेको छ। सो हामीहरूलाई अब यहाँ लेफ्ट ह्यान्ड साइडबाट गर्नुहोस् चाहे राइट ह्यान्ड साइडबाट गर्नुहोस्, तर यहाँ चाहिँ हामीहरूले गर्छौँ लेफ्ट ह्यान्ड साइडबाट। सो हामीहरूको यहाँ लेफ्टतिर छ एलएचएस, एलएचएस भनेको हामीहरूको left hand side, then left hand साइडमा छ हामीहरूको tan 90 degree minus theta, so plus cot 90 degree minus theta. So यो भनेको हामीहरूको 90 डिग्री माइनस थीटा भनेको कुन क्वाड्रेन्टमा पर्छ? First quadrant, second quadrant, third quadrant, fourth quadrant, कुन क्वाड्रेन्टमा पर्छ? फर्स्ट अफ अल त्यो जानौँ। 180 degree, 270 degree and 360 degree, ठिक छ। सो हामीहरूको 90 डिग्री माइनस थीटा भनेपछि फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो र फर्स्ट क्वाड्रेन्टमा हामीहरूको अल पोजिटिभ हुन्छ, ठिक छ। Then all positive हुन्छ भने हामीहरूको 90 डिग्री छ र 90 डिग्री भनेको त हामीहरूको 90 इन्टु 1 गर्दा यानि कि हामीहरूको यो त अड मल्टिपल्समा पर्ने भयो। सो यो यदि हामीहरूको यो अड मल्टिपल्समा पर्छ भने यसले हामीहरूलाई के गर्छ त, यसले रेसियो चेन्ज गराइदिन्छ। यदि यसले रेसियो चेन्ज गराउँछ भने हामीहरूको रेसियो चेन्ज भएर के हुने भयो त, कट। सो यो हुने भयो हामीहरूको कट थीटा, then plus त्यसै गरी 90 डिग्री माइनस थीटा भनेको पनि फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, then यसले पनि हामीहरूको रेसियो चेन्ज गराउने भयो र रेसियो चेन्ज गराउँदा कटको रेसियो हुन जाने भयो हामीहरूको टेन र यो हुने भयो हामीहरूको टेन थीटा। सो अब हामीहरूको यसलाई साइन र कसमा चेन्ज गरिदिउँ। सो साइन र कसमा चेन्ज गर्दा यो हुने भयो हामीहरूको कट थीटा भनेको cos upon sine, then cos theta upon sine theta plus tan theta भनेको sine by cos, sine theta by cos theta. So हामीहरूको यहाँ एलसिएम लिन सक्छौँ हामी। सो एलसिएम लिँदा हामीहरूको एलसिएम भनेको हुने भयो sine theta into cos theta. So cos theta into cos theta cos square theta plus sine theta into sine theta sine square theta. So whole upon हामीहरूको यो भनेको त cos square theta plus sine square theta भनेको 1 हुने भयो, 1 upon sine theta into cos theta. So अब हामीहरू यहाँनिर 1 upon sine theta into 1 upon cos theta गरौँ। सो हामीहरूको 1 अपन साइन थीटा भनेको त कसेक थीटा हो, then 1 upon cos theta भनेको sec theta. So sec theta into cos theta भनेको हामीहरूसँग यहाँ त आरएचएसमा छ। सो भयो हामीहरूको आरएचएस प्रुभड। यसरी हामीहरूले इजिली प्रुभ गर्न सक्छौँ। अर्को क्वेसन हेरौँ है हामीहरूको यस्तै टाइपको। सो हामीहरूसँग छ यहाँ क्वेसन जस्तै sine square 90 degree minus theta, 90 degree minus theta upon cos square theta plus sine square theta upon cos square 90 degree minus theta. So cos square 90 degree minus theta is equals to 2. So अब हामीहरू यहाँ गर्न सक्छौँ के भने हामीहरूको 90 डिग्री माइनस थीटा भनेको हामीहरूको फर्स्ट क्वाड्रेन्टमा पर्छ। यहाँ एलएचएस लियौँ। So LHS is equals to हामीहरूसँग छ sine square 90 degree minus theta upon cos square theta plus sine square theta upon cos square 90 degree minus theta. Then हामीहरूको sine square 90 degree minus थीटालाई हामी लेख्न सक्छौँ sine 90 degree minus theta whole square, then whole upon Cos square theta plus sin square theta upon cos 90 degree minus theta whole square, ठिक छ। Then हामीहरूको अब हेरौँ यहाँ 90 डिग्री माइनस थीटा भनेको फर्स्ट क्वाड्रेन्ट, ठिक छ। 90 डिग्री माइनस भनेको थीटा भनेको फर्स्ट क्वाड्रेन्ट। सो हामीहरूको 90 डिग्री भनेपछि अब यो के हुने भयो त? हामीहरूको यसले रेसियो चेन्ज गर्ने भयो कि भएन त? 90 into 1 is equals to 90। So 1 odd number छ, अड मल्टिपलमा पर्छ। सो हामीहरूको यहाँ हुने भयो के त? Ratio change. So हामीहरूको साइनको रेसियो चेन्ज भएर हुने भयो यो हामीहरूको cos theta upon cos square theta whole square यहाँ छँदैछ, plus sine square theta upon कसको रेसियो चेन्ज भएर हुने भयो यो साइन। सो साइन थीटाको होल स्क्वायर छँदैछ, ठिक छ। Then हामीहरूको यो हुने भयो cos square theta whole upon cos square theta plus sine square theta upon sine square theta, sine square theta sine square theta cos square theta cos square theta cancel out, 1 plus 1 यो हुने भयो हामीहरूको 2। 2 भनेको त हामीहरूको आरएचएस पो हो त, होइन त? सो यो भयो हामीहरूको आरएचएस प्रुभड। सो हामीहरूको यस्तै टाइपको एउटा अर्को क्वेसन हेरौँ। जस्तै हामीहरूलाई भनिएको छ यहाँ sin A upon cos 90 degree minus A 90 degree minus A into cos A upon sin 90 degree minus A into tan A cot 90 degree minus A is equals to 1। So हामीहरूको यो पनि के छ त? एकदमै सिम्पल छ। हामीहरूले जान्नुपर्ने भनेको कुन क्वाड्रेन्टमा पर्छ र रेसियो चेन्ज हुन्छ कि हुँदैन, यति कुरा नै त हो हामीहरूले जान्नुपर्ने। यदि हामीहरूले फर्स्ट अफ अल कुन क्वाड्रेन्टमा पर्छ भनेर भन्ने कुरा त हामीहरूले एङ्गल हेरेर थाहा पाउने भइहाल्यो, ठिक छ। र त्यसपछि हामीहरूको रेसियो चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा हो। सो यदि रेसियो चेन्ज हुन्छ भने कसरी चेन्ज हुने भयो? साइनको कसमा जाने भयो, कसको साइनमा आउने भयो, टेनको कटमा जाने भयो, कटको टेनमा आउने भयो, र त्यसै गरी कसेकको सेकमा र सेकको कसेकमा जाने भयो। सो अब हामीहरूको यहाँ जस्तै sine A upon cos 90 degree minus A छ। सो फर्स्ट अफ अल त अब हामी एङ्गल हेरेर कुन क्वाड्रेन्टमा छ भनेर थाहा पाउँछौँ। सो 90 डिग्री माइनस ए भनेको फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो। Then हामीहरूको 90 डिग्री जुन छ त्यसलाई हेरौँ। सो 90 डिग्री भनेको हामीहरूको 90 into 1 is equals to 90 degree हुने भयो, ठिक छ। सो यो जुन 1 छ, 1 भनेको त हामीहरूको अड हो, ठिक छ। 1 भनेको अड हो भने, 1 भनेको अड हो भने हामीहरूको यहाँ रेसियो चेन्ज हुने भयो। यदि 1 को ठाउँमा 2 भइदिएको भए रेसियो चेन्ज हुन्थेन, र त्यसै गरी 3 भइदिएको भए फेरि चेन्ज हुन्थ्यो, र 4 भइदिएको भए फेरि हुन्थेन, 5 भइदिएको भए फेरि चेन्ज हुन्थ्यो, र 6 भइदिएको भए फेरि हुन्थेन। किन अब मैले के भनिरहेको छु त 1 3 5 यानि कि अड नम्बर्सहरू भयो भने रेसियो चेन्ज हुने रहेछ, र त्यसपछि इभन नम्बर्सहरू 2 4 6 8 10 12 भयो भने रेसियो चेन्ज नहुने रहेछ। सो त्यसो भए हामीहरूको यहाँ के हुने भयो त? यहाँ त हामीहरूको रेसियो चेन्ज हुने भयो। सो कसको रेसियो चेन्ज भएर के हुन जान्छ त? यो हुने भयो हामीहरूको साइन। सो यो भयो हामीहरूको साइन ए, सरी थीटा लेखेको छु, sine A then into cos A upon यसको पनि रेसियो चेन्ज हुने भयो। सो यो हुने भयो हामीहरूको cos A into tan A upon cot 90 degree minus A. So यो हुने भयो हामीहरूको कटको रेसियो चेन्ज भएर टेन। सो यो हुने भयो हामीहरूको tan A, tan A tan A cancel out, cos A cos A, sine A sine A. So हामीहरूको यहाँ बस्ने भयो होल टोटलमा 1। सो यो 1 भनेको हामीहरूको के हो त? आरएचएस हो, आरएचएस प्रुभड। यसरी हामीहरूले इजिली प्रुभ गर्न सक्छौँ।
र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ हामीहरूको यहाँ छ, जस्तै क्वेसन छ हामीहरूको sine 180 minus theta, sine 180 degree minus theta then upon tan 180 minus theta, 180 minus 180 degree minus theta then into cos 360 degree minus theta whole upon हामीहरूको यो हुने भयो sin minus theta then into cot 90 degree minus theta whole upon tan 90 degree plus theta then is equals to minus sin theta. So अब हामीहरूको यहाँ हेरौँ। सो यहाँ हुने भयो हामीहरूको LHS लिने भयौँ हामीहरूले। सो LHS लिँदा यो हुने भयो हामीहरूको LHS is equals to यो हुने भयो हामीहरूको sin 180 degree minus A whole upon tan 180 degree minus theta, sorry यहाँ थीटा लेखेछु फेरि, ठिकै यहाँ थीटा लेख्न छोडेर यहाँ ए लेखेछु, यो भयो। Then into cos 360 minus theta upon sin minus theta then into cot 90 degree minus theta upon tan 90 degree plus theta. So जस्तै अब हामीहरूको यहाँ हेरौँ, यहाँ छ हामीहरूको sin 180 degree minus theta. So हामीहरूको यहाँ छ 0 डिग्री, यहाँ छ 0, 90 degree, then 180 degree, then 270 degree. So यहाँ छ हामीहरूको 360 डिग्री, ठिक छ। सो यो हुने भयो हामीहरूको 180 डिग्री माइनस थीटा भनेको त हामीहरूको सेकेन्ड क्वाड्रेन्टमा पर्ने भयो, होइन त? सो त्यसै गरी 360 माइनस थीटा भनेको फोर्थ क्वाड्रेन्टमा पर्ने भयो, यो पर्ने भयो हामीहरूको सेकेन्ड क्वाड्रेन्टमा। Then हामीहरूको 90 माइनस थीटा भनेको फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो र त्यसै गरी 90 डिग्री प्लस थीटा भनेको पनि सेकेन्ड क्वाड्रेन्टमा पर्ने भयो। सो अब यहाँ हेरौँ हामीहरूको फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा छन्। फर्स्ट क्वाड्रेन्टमा त हामीहरूको सबै पोजिटिभ हुने भयो र सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक बाहेक अरू सबै के हुने भयो? नेगेटिभ। सो त्यसै गरी फोर्थ क्वाड्रेन्टमा हामीहरूको ट्यान र फोर्थ क्वाड्रेन्टमा हामीहरूको कस र सेक बाहेक अरू सबै के हुन्छ त? नेगेटिभ हुन्छ। सो त्यसै गरी यहाँ हेरौँ अब हामीहरूको sine 180 degree minus theta भनेको सेकेन्ड क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्टमा साइन हामीहरूको पोजिटिभ हुन्छ। र त्यसै गरी अब 180 डिग्री, अब रेसियो चेन्ज हुन्छ कि हुँदैन है? 180 डिग्रीलाई हेरौँ। सो 180 डिग्री भनेको हामीहरूको 90 into 2 is equals to 180, ठिक छ। सो 90 को मल्टिपलमा पर्छ, ठिक छ, तर 90 को मल्टिपल 90लाई हामीहरूले 2 ले मल्टिप्लाई गऱ्यौँ भने हामीहरूको 180 हुन्छ र 2 भनेको हामीहरूको हो even number. So even number हो भने रेसियो चेन्ज हुँदैन। सो यो हुने भयो हामीहरूको साइन थीटा अपन र अब यहाँ हेरौँ हामीहरूको tan 180 degree minus theta. So 180 degree minus theta भनेपछि यो पर्ने भयो हामीहरूको सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा tan भनेपछि अब सेकेन्ड क्वाड्रेन्टमा साइन र कस बाहेक, साइन र कसेक बाहेक अरू सबै के हुन्छन् त? नेगेटिभ हुन्छन्। सो tan हामीहरूको नेगेटिभ हुने भयो। Then हामीहरूको अब रेसियो चेन्ज हुन्छ कि हुँदैन? 180 डिग्री छ। सो 180 डिग्री हुँदा हामीहरूको रेसियो चेन्ज हुने भयो त? हुँदैन। किन?
किनकि हामीहरूको यहाँ 180 डिग्री भनेको 90 को मल्टिपलमा पर्छ र 90लाई यदि हामीहरूले 2 ले मल्टिप्लाई गर्यौँ भने 180 हुन्छ र यो 2 भनेको त हामीहरूको इभन नम्बर हो। सो अब इभन नम्बर हो भने त हामीहरूको रेसियो चेन्ज हुन्छ त? हुँदैन। सो अब रेसियो चेन्ज हुँदैन भने हामीहरूको ट्यान के हुने भयो त? ट्यान नै भएर बस्ने भयो। रेसियो चेन्ज भएको भए के हुन्थ्यो त? कट हुन्थ्यो। सो अब यसलाई हामी ट्यान नै राख्छौँ। यो हुने भयो हामीहरूको ट्यान थिटा इन्टु, सो अब हामीहरूसँग यहाँ छ 360 degree minus theta. So 360 degree minus theta भनेको फोर्थ क्वाड्रेन्टमा पर्ने भयो, ठिक छ। फोर्थ क्वाड्रेन्टमा पर्छ भने अब हामीहरूको फोर्थ क्वाड्रेन्टमा त कस र सेक बाहेक अरू सबै नेगेटिभ हुन्छ। सो अब हामीहरूको यहाँ त कस छ, सो कस भनेको हामीहरूको पोजिटिभ हुने भयो। Then कस रेसियो चेन्ज हुन्छ त? 360 भनेको हामीहरूको हुन्छ 90 into 4 is equals to 360 degree. So 4 भनेको त हामीहरूको के हो? इभन नम्बर हो। सो इभन नम्बर हो भने त हामीहरू झट्ट दिमागमा आइहाल्छ। हामीहरूको के आउँछ दिमागमा इभन नम्बर भन्ने बित्तिकै? इभन नम्बर हो, रेसियो चेन्ज हुँदैन। अड नम्बर हो, अड नम्बर हो भने रेसियो चेन्ज हुन्छ, तर अहिलेको केसमा हुँदैन। सो हामीहरूको यहाँ यो हुने भयो हामीहरूको कस नै, then theta whole upon, अब साइन माइनस थिटा के हुन्छ हेरौँ। हामीहरूले sine minus theta, cos minus theta, tan minus theta भनेर छवटै रेसियो गइरहेका थियौँ। छवटा रेसियोहरू मध्येमा sine minus theta angle भयो भने, माइनस एङ्गल छ भने हामीहरूको कस र सेकमा मात्र चेन्ज हुँदैन। जस्तै कस माइनस थिटा भनेको हुन्छ हामीहरूको कस थिटा र सेक माइनस थिटा भनेको हुन्छ सेक थिटा। र अरू सबै रेसियोहरू जुन चारवटा रेसियो छ, साइन माइनस थिटा भनेको माइनस साइन थिटा हुन्छ, टेन माइनस थिटा भनेको माइनस टेन थिटा हुन्छ र कट माइनस थिटा भनेको माइनस कट थिटा हुन्छ र कसेक माइनस थिटा भनेको माइनस कसेक थिटा हुन्छ। अरू चारवटा रेसियोहरू ट्रिग्नोमेट्रिक रेसियोहरू चेन्ज हुन्छन्, तर कस र सेक चाहिँ चेन्ज हुँदैनन्। यति कुरा चाहिँ बुझ्नु पर्यो। सो अब त्यति कुरा हो भने साइन माइनस थिटा भनेको के हुने भयो त? Minus sine theta. So into 90 minus theta भनेको फर्स्ट क्वाड्रेन्ट, रेसियो चेन्ज हुने भयो, tan theta upon tan 90 degree plus theta भनेको सेकेन्ड क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्टमा त नेगेटिभ पो हुने भयो त टेन छ भने। सो रेसियो चेन्ज हुने भयो त, रेसियो पनि चेन्ज हुने भयो। सो टेनको कट थिटा हुने भयो, ठिक छ। सो अब यहाँ हेरौँ, हामीहरूको यहाँ छ जस्तै minus into minus into minus छ, तिन पटक छ भने माइनस नै रहने भयो। सो न्युमेरेटरमा हामीहरूको सबै प्लस छ। सो यो हुने भयो हामीहरूको sine theta into cos theta into tan theta, then upon, so minus into minus into minus plus, then plus into minus minus. So यो हुने भयो हामीहरूको minus tan theta sine theta cot theta. So हामीहरूको sine theta sine theta tan theta tan theta cancel out गर्न सक्छौँ र यहाँ बस्ने भयो हामीहरूको minus cos theta upon cot theta. So अब हामीहरूको यहाँ cos theta upon cot theta, cot theta भनेको cos theta upon sine theta, then यो हुने भयो हामीहरूको minus cos theta into sine theta upon cos theta. So cos theta cos theta cancel out, then हामीहरूको यहाँ बस्ने भयो माइनस साइन थिटा। सो हामीहरूले प्रुफ गर्नुपर्ने के थियो? मलाई साइन माइनस साइन थिटा नै थियो कि जस्तो लाग्यो। हो, माइनस साइन थिटा नै रहेछ त। यो त हामीहरूको आरएचएस पो परेछ त। यो हो हामीहरूको आरएचएस प्रुफ। सो एकचोटि माथिपट्टि हेर्ने हो त हामीहरूले कसरी प्रुफ गऱ्यौँ भनेर। सो अब तपाईँहरूलाई यदि यस्तो टाइपको क्वेसन सोध्यो भने सोध्ने भनेको यस्तै यस्तै रिलेटेड सोध्छ। अब यदि तपाईहरुलाई यस्तो टाइपको क्वेसन सल्भ गर्नको लागि के के बुझेको हुनु पर्यो त? क्वाड्रेन्टको कुराहरू बुझेको हुनु पर्यो, कुन क्वाड्रेन्टमा कुन रेसियो पोजिटिभ नेगेटिभ के हुन्छ र हामीहरूको पोजिटिभ एङ्गल दिँदा कुन रेसियोले के दिन्छ, पोजिटिभ भएर बस्छ कि नेगेटिभ भएर बस्छ, त्यो कुरा पनि बुझ्नु पर्यो। र त्यसै गरी रेसियो चेन्ज भयो भने केमा चेन्ज हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। सो।